लसप्सुलु लुस्सा लुई, लसप्सुलु लुस्सा लुई, लुई लुई। लुई भनेको के हो त? लुई भनेको शरीर है, शरीर, बडी। अनि मान गरेर चाहिँ के भन्छ त? मान गरेर चाहिँ कु भन्छ है। साधारण भाषाबाट शरीरलाई चाहिँ लुई भन्छ, मान गरेर कु भन्छ है। ङाका ङाक, ङाक ङाक, ङाक भनेको यो साधारण भाषाबाट है। अनि यतापट्टिको सुङ, ङाक भनेको वचन है, स्पिच। अनि सुङ भनेको मान गरेर है। घ ससब सु सुङ्गा सुङ, सुङ सुङ, सुङ भनेको मान गरेर है। हक्यु हिता हि, हि हि हि, हि भनेको के हो त? हि भनेको मन है। साधारण भाषाबाट हि, मनलाई हि है। मान गरेर चाहिँ थुक है। थासब थु थुकासा थुक, मान गरेर थुक। साङ्गा तङ्गा ङाक्यु ङिङा ङिङ, ङिङ ङिङ ङिङ, ङिङ भनेको के हो त? ङिङ भनेको हृदय है, हृदय, हार्ट। अनि मान गरेर चाहिँ थुक भन्छ है। थासब थु थुकासा थुक, थुक। साङ्गा तङ्गा ङाक्यु ङिङा ङिङ राजा तजा जेडिम जेता जे ङिङजे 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 ङिङजे, ङिङजे भनेको के हो त? करुणा है। अनि कम्प्यासन, मान गरेर चाहिँ थुजे छे, थुक्जे। थासब थु थुकासा थुक राजा तजा जेडिम जे थुक्जे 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 थुक्जे। समाप्तमा मनर मुन नामुन लामालम मोलाम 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 मोलाम। मोलाम भनेको के हो त? मोलाम भनेको कामना है, विस। अनि मान गरेर चाहिँ के भन्छ त? थुक मन। थसब थु थुक्का छ थुक समतम मनर मन नामन थुकमेन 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 थुकमेन। राडिम रे वा रेवा रेवा रेवा, रेवा भनेको आशा है। साधारण भाषाबाट रेवालाई आशा, आशालाई चाहिँ रेवा है। अनि मान गरेर चाहिँ के भन्छ त? थुक्रे। थसब थु थुक्का छ थुक राडिम रे थुक्रे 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 थुक्रे, आशा है, मान गरेर। हफ भौ सम्मा सम्पा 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 सम्पा, सम्पा भनेको विचार, सोच है, थट। मान गरेर धौ गनर गोङ्गासा गोङपा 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 है, मान गरेर। म गनरु गो गो गो, गो भनेको साधारण भाषाबाट टाउको है, हेड। धौ असप्स उ उ उ उ, उ भनेको टाउको है, मान गरेर भनेको है उ। स्या मनरु मो, स्या सुस्या मनरु मो, श्यामो श्यामो, श्यामो भनेको टोपी, हेड, साधारण भाषाबाट। मान गरेर धौ असप्सु उ स्या सुस्या उस्या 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 उस्या। सकप्तक कारेट टा टा टा, टा भनेको केस है, हेयर, साधारण भाषाबाट। मान गरेर धौ असप्सु उ सकतक कारेट टा उटा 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 उटा। लक्का लक्पा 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 लक्पा, लक्पा भनेको हात, लक्पा भनेको के हो त? हात, ह्यान्ड। मान गरेर फय त छ्या छ्याक्का छ्याक छ्याक छ्याक। समाप्त म मय त न्या न्याकीको न्युक्का न्युक गसप्सु गु निगु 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 भनेको कलम है, पेन साधारण भाषाबाट। मान गरेर फय त छ्या छ्याका छ्याक समाप्तमा मकिकु मकिकु मी नि घसप्सु गुका निगु छ्याक्न्युक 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 भनेको मान गरेर है भनेको। हाकीको हि गाडीमा गे हिगे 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 भनेको अक्षर लेटर। मान गरेर फय त छ्या छ्याका छ्याक हाकी हिक्का हिक छ्याकिक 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 छ्याकिक। खा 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 भनेको मुख है, माउथ। मान गरेर स्याल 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 स्याल। खा लक्का लक खालाक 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 खालाक। खाना फुड। मान गरेर स्यालाक स्यालास्या लक्कालाक स्यालाक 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 स्यालाक। झ्या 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 भनेको चिया है, टी। मान गरेर सोल्ज्या कौ सानहरू सोल्ला सोल ज्या सोल्ज्या सोल्ज्या सोल्ज्या। थासब थुक्का थुक्पा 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 भनेको त्यो झोलबाट बनेको है, झोल पदार्थले बनेको। स्यालथुप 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 स्यालथुक स्यालथुक है, स्यालथुक मान गरेर। रगतका काङ्गा काङ पा काङपा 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 भनेको साधारण भाषाबाट खुट्टा लेग। मान गरेर स्यापासा स्याप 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 है। हो, यो साधारण भाषाबाट मान गरेर हामीले हिजो पनि सिकेको थियौँ, आज पनि सिकेको छौँ। 31 पेज सक्यो है त। 32 हेर्नुहोस् है त। धौ माकीको मिक्का सा मिक ससप सुसु धौ गर्रा गर वा हाकीको हि माकीको मिङा मिङ छापा छाप मिङसु गरवे मिङ छाप मिङसु गरवे मिङ छाप मिङसु गरवे मिङ छाप। निश्चयवाचक सर्वनाम डेमोन्स्ट्रेटिभ प्रोनाउन एक वचन बहुवचन। हौ दाकीको the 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 भनेको यो है, यो मेरो किताब हो। दि ngaई देप्रे, दि ngaई देप्रे है, यो मेरो किताब हो। दिछो दिछो हो दाकीको दि छानाहरू छो दिछो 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 भनेको यिनीहरू है, यिनीहरू मेरो किताब हो। दिछो ngaई देप्रे। दाडीमा they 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 भनेको त्यो है, त्यो। अनि देछो दाडीमा दे छानाहरू छो देछो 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 भनेको के हो त? तिनीहरू भनेको है, तिनीहरू। नेपालीबाट हामीले यो घर भन्छ नि हैन,
हजुर।
अनि टिबेटनबाट चाहिँ खाङपा दी भन्छ है, खाङपा दी यो घर भन्दाखेरि।
अगाडि
नेपालीको चाहिँ अगाडि हुन्छ यो भन्दाखेरि, अनि टिबेटनको चाहिँ पछाडि हुन्छ है।
यो लेख्दाखेरि
यो लेख्दाखेरि चाहिँ पछाडि लेख्ने टिबेटनको चाहिँ, अनि नेपालीको चाहिँ अगाडि नै हुन्छ नि त। यो घर भन्दाखेरि चाहिँ
ती खाङबा भन्नु पर्यो, खाङबा दिने।
खाङपा दी भनेर, खाङपा दी भन्नु पऱ्यो है, खाङपा दी। जस्तै कि फुल, यो फुलहरू भन्दाखेरि मेतोक दिछो है, मेतोक दिछो भन्नु पऱ्यो।
हो, त्यसरी लेख्नु पर्यो है। यी फुलहरू तर लेख्दा र बोल्दा पनि फुल यीहरू भन्ने लेख्नु पर्दछ है। हो, यसै गरी हामीले सेन्टेन्स बनाउनु पर्छ है। नेपालीमा त हामीले सुल्टो, जस्तै कि हामीले यो घर मेरो हो भन्दाखेरि जस्तै टिबेटनबाट कसरी भन्नु पर्यो भने खाङपा दि ङाइ रे भन्नु पर्यो है। नेपालीबाट चाहिँ यो घर मेरो हो भन्दाखेरि टिबेटनबाट चाहिँ खाङपा दि ङाइ रे हो। दि खाङपा ङाइ रे भन्दाखेरि मिस्टेक हुन्छ नि, फेरि खाङपा दि ङाइ रे भन्नुपर्छ है। खाङपा दि ङाइ रे, यो घर मेरो हो भनेर चाहिँ ठ्याक्क मिल्छ है। अनि this is my house है। हो, त्यसरी चाहिँ बनाउनु पर्छ सेन्टेन्स। मि दिछो घफ ढोगी रे, मि दिछो घबर ढोगी रे। यहाँ ढोगी रे हाल्नुपर्छ यहाँनिर है। मि हौदाकीको दि छो घ पर पर हौ गरेट ड ढनरो डो, यहाँ गी लेख्नुपर्छ ढोगी र डिमरे तारे ढोगी रे। मि दिछो घबर ढोगी रे, मि दिछो घबर ढोगी रे, मि दिछो घबर ढोगी रे भनेको यी सबै मानिसहरू कहाँ जान लागेका हुन् भनेको है। सिक र चिकको प्रयोग है। मि चिक, मि चिक भनेको एउटा मान्छे भनेको है। माकीको मि घवचाकीको चिक्का चिक, मि चिक, मि चिक भन्छ है। मि चिक, मि चिक भनेको एउटा मान्छे भनेको है, एउटा मान्छे, वान म्यान है। मि सिक भन्छ तलको चाहिँ, माकीको मि सेकीको सिक्का सिक, मि सिक, मि सिक, मि सिक भनेको एक मान्छे, अ म्यान है। अनि देवचिक, देवचिक, देवचिक भनेको एउटा किताब है, अ बुक। लुइसिक, ल सब लुइसा लुइ सेकी सिका सिक, लुइसिक, लुइसिक भनेको एउटा शरीर भनेको है, अ बडी भनेको है, एउटा शरीर, लुइसिक। सिकको अगाडि शब्दको अन्तमा ङा ना म हा रा ल बाट आएबाट भएको हुनुपर्छ। मिसिक, रासिक, नक्सल सिक, सेमचेन सिक। थाहा पाउनु भयो त? सिक लेख्नको लागि चाहिँ होइन, त्यो सिक भन्दा अगाडिपट्टि चाहिँ के के आउनुपर्छ त? ङा ना म हा र ल योहरू आयो भने चाहिँ के लेख्ने त? सिक सिक लेख्ने, सिक सिक लेख्ने है। अगाडि आयो भने मको मी आएन होइन, त्यही भएर मी सिक लेख्नु पऱ्यो है। राको के आयो त? रा आयो नि होइन, ल यहाँ रा छ नि होइन, रा सिक, त्यही भएर नआयो नि नक्सल सिक है, नक्सल सिक हो। सेमचेन नआयो नि लास्टमा है, न सेमचेन, त्यही भएर सेमचेन सिक लेख्नु पर्यो भनेको है। यहाँ चिक र सिक, सिकको अर्थ एउटै भए तापनि चिकको पहिलो शब्दको अन्त गा ङा रा बा यति चारवटा है, गा ङा रा बा अगाडि आयो भने चाहिँ हामीले के लेख्ने त? हामीले सिक लेख्ने है, सिक हुनुपर्छ। तर अघिल्लो शब्दको अन्तमा सबाट भएको छ भने सिक हुनुपर्छ, जस्तै लुई सिक है। लास्टको चाहिँ के हुन्छ त? स भएर चाहिँ के भयो त? सिक भयो है, लुई सिक। लास्टको चाहिँ सले गर्दा चाहिँ सिक भनेर चाहिँ लेखेको है।